सबैलाई स्वागत छ। एउटा कुरा सोचौं त, के यस्तो हुन सक्छ कि 80 वर्ष पहिले लेखिएका शब्दहरूमा आजको हाम्रो जीवनका सबैभन्दा ठूला समस्याहरूको समाधान लुकेको होस्? आज हामी परमपूज्य पण्डित श्रीराम शर्मा आचार्यजीद्वारा स्थापित आध्यात्मिक पत्रिका अखण्ड ज्योतिको फेब्रुअरी 1944 को अङ्कमा डुबुल्की मार्दैछौँ, ताकि हाम्रो यो आधुनिक जीवनको लागि त्यहाँबाट केही कालातीत शिक्षाहरू निकाल्न सकियोस्।
त्यसो भए हाम्रो यात्रा यही प्रश्नबाट सुरु गरौँ न त। के साँच्चै एउटा शान्तिपूर्ण र शक्तिशाली जीवनको साँचो कुनै नयाँ किताबमा होइन, बरु 80 वर्षभन्दा पनि पुरानो लेखमा भेटिन सक्छ? आउनुहोस्, पत्ता लगाउँ।
यी शिक्षाहरूले भनौँ न हामीलाई एउटा विकासको बाटो देखाउँछन्। यो यात्रा कस्तो छ भने पहिले आफ्नो भित्री संसारलाई जित्ने र त्यसपछि मात्र बाहिरी संसारमा आफ्नो उत्कृष्ट रूप प्रस्तुत गर्ने।
यो त हामीले सधैँ सुन्दै आएको कुरा हो, होइन त? संसार बदल्नु अघि आफैलाई बदल। यो ज्ञानले हामीलाई सिकाउँछ कि वास्तविक शक्ति बाहिरी परिस्थितिमा होइन, बरु आत्मसंयम र भित्री शान्तिको एउटा बलियो जग निर्माण गरेर आउँछ। हाम्रो पहिलो र सबैभन्दा महत्त्वपूर्ण अवधारणा हो अपरिग्रह, अर्थात् आवश्यकताभन्दा बढी संग्रह नगर्ने सिद्धान्त। सोच्नुहोस् त, आजको यो उपभोक्तावादी समाजमा यो साँच्चै एउटा क्रान्तिकारी विचार हो। यसले के भन्छ भने वास्तविक धन धेरै सामान थुपार्नुमा होइन, बरु थोरैमा सन्तुष्ट रहनुमा छ।
हो, यसले हाम्रो सोच्ने तरिकालाई नै पुरै बदलिदिन्छ। बाहिरी संग्रहबाट भित्री सन्तुष्टितिर। सन्देश एकदमै सरल तर शक्तिशाली छ। साँचो खुसी धेरै पाउनुमा होइन, बरु थोरै चाहनुमा भेटिन्छ।
अब हेर्नुहोस्, यहाँ दुईटा बाटो देखिन्छ, एकदमै स्पष्ट। एउटा बाटो हो अझै धेरैको, जसले चिन्ता, अव्यवस्था र प्रतिस्पर्धातिर मात्रै लैजान्छ। अनि अर्को बाटो हो थोरैको, जसले हामीलाई स्वतन्त्रता, स्पष्टता र गहिरो शान्तितर्फ डोर्याउँछ।
यही थोरै चाहने विचारबाटै अर्को शक्तिशाली अवधारणा आउँछ, तपशक्ति। अब तप भन्नाले मानिसहरू प्राय कठोर तपस्या वा दुःख कष्ट भनेर बुझ्छन्, तर त्यो होइन। यसको वास्तविक अर्थ हो आफ्नो ऊर्जालाई केन्द्रित गर्ने शक्ति। यो अभावको बारेमा होइन, बरु आफ्नो शक्तिलाई सही दिशामा लगाउने कला हो। त्यसो भए कसरी गर्ने त यो? ल, यो प्राचीन ज्ञानलाई आजको जीवनमा तीनवटा सजिलो चरणमा हेरौँ। पहिलो, आफ्नो मानसिक र भावनात्मक ऊर्जा कहाँ कहाँ खेर गइरहेको छ त्यो पत्ता लगाउनुहोस्। दोस्रो, ध्यान भङ्ग गर्ने कुराहरूलाई कम गरेर त्यो ऊर्जालाई जोगाउनुहोस्। र तेस्रो, त्यो बचेको ऊर्जालाई आफ्नो साँचो लक्ष्यहरूमा पुनः लगानी गर्नुहोस्। अब यी सबै कुरालाई एकै ठाउँमा बाँध्ने अन्तिम कडी हो ब्रह्मचर्य या आत्मसंयम। यो केवल शारीरिक संयम मात्र होइन, यो त त्यो आधारभूत अनुशासन हो जसले हाम्रो शारीरिक, मानसिक र आध्यात्मिक सबै क्षमताहरूलाई बलियो बनाउँछ। यो नै हाम्रो शक्तिको जग हो।
ल, अब हाम्रो भित्री जगत त बलियो भयो। अब बाहिर हेरौँ, यी सिद्धान्तहरूले संसारमा हाम्रा कामहरूलाई कसरी मार्गदर्शन गर्छन् त्यो बुझौँ।
हाम्रा कर्महरूको केन्द्रमा अस्तित्वको एउटा एकदमै सुन्दर र सरल नियम छ, जसलाई मूल ग्रन्थमा भनिएको छ, पहिले दो तब मिलेगा। नेपालीमा भन्नुपर्दा पहिले दिनुहोस्, त्यसपछि मात्र पाउनुहुनेछ। पाउनुभन्दा पहिले दिनुको महत्व छ।
यो कुरा हामी प्रकृतिमा जताततै देख्न सक्छौँ। यो त जीवनको आधारभूत चक्र नै हो। हेर्नुहोस् न, बादलले पहिले पानी दिन्छ, किसानले पहिले बिउ छर्छ, रुखले सित्तैमा फल दिन्छ, समुद्रले बादललाई बाफ दिन्छ। सबैले पहिले दिन्छन्। उनीहरूले हामीलाई सिकाउँछन् कि हाम्रो then पनि यही प्राकृतिक प्रवाहको एक हिस्सा हो।
त्यसैले यो निस्वार्थ कर्म भनेको केवल कसैलाई केही दिनु वा दान गर्नु मात्र होइन। यो त त्योभन्दा धेरै माथिको कुरा हो। यो त ब्रह्माण्डको उदार प्रवाहसँग आफूलाई मिलाउनु हो, त्यही लयमा चल्नु हो।
जब हामी भित्रबाट बलियो हुन्छौँ र बाहिर निस्वार्थ सेवा गर्छौँ, यो बाटोले हामीलाई एउटै अन्तिम शक्ति र सत्यतर्फ लैजान्छ। त्यो हो प्रेम।
यस विषयमा ग्रन्थहरूमा एकदमै स्पष्ट रूपमा भनिएको छ, प्रेम ही सुख शान्तिका मूल है, अर्थात् प्रेम नै सुख र शान्तिको जड हो। यसलाई केवल एउटा भावनाको रूपमा होइन, बरु मानव जीवनमा सबै आनन्द र शान्तिको आधारभूत स्रोतको रूपमा हेरिएको छ।
र सबैभन्दा अचम्मको कुरा के हो भने यो विचारको शक्ति यसको सार्वभौमिकतामा छ। चाहे वेदका शिक्षाहरू हुन्, बाइबलको सन्देश होस् वा कुरानको आदेश, सबैले एउटै सत्यतर्फ संकेत गर्छन्। सद्भावको बाटो प्रेम र करुणाबाटै भएर जान्छ।
ल, अहिलेसम्म हामीले कुरा गरेका यी सबै शक्तिशाली विचारहरूलाई एकचोटि फेरि सरर हेरौँ है त।
पहिलो कुरा, भित्री चरित्र बलियो बनाउन के गर्ने? अपरिग्रहलाई अपनाउने, जसले भित्री स्वतन्त्रता दिन्छ। तपबाट आफ्नो ऊर्जालाई सही ठाउँमा लगाउने, ब्रह्मचर्य वा आत्मसंयमलाई आफ्नो जग बनाउने र निस्वार्थ भावले दिएर ब्रह्माण्डको नियमलाई पछ्याउने।
अनि जब हाम्रो भित्री जग बलियो हुन्छ, तब हामी बाहिरतिर हेर्छौं। प्रेम नै सम्पूर्ण शान्तिको जड हो भनेर बुझ्छौं, विभिन्न आस्थामा पाइने साझा सत्यलाई चिन्छौं, लोभ र क्रोध जस्ता भावनाहरूलाई जित्छौं र अन्ततः प्रकृतिको लयसँग तालमेल मिलाएर जीवन बिताउँछौं।
तर सुन्नुस्, यो सबै ज्ञानको कुरा भयो। खास परिवर्तन त काम गरेपछि मात्र आउँछ, होइन र? त्यसैले यो प्रस्तुति सकिँदै गर्दा एकपटक सोचौं त, यी कालातीत शिक्षाहरूमध्ये कुन चाहिँलाई हामी आफ्नो जीवनमा लागू गर्न सक्छौं? कुनै दिन होइन, तर आजै, अहिले नै।